नेपालमा सरदर 2 घण्टामा एकजनाले आत्महत्या गर्छ, 12 देखि 14-15 जना, यो चाहिँ प्रहरीमा आएको तथ्याङ्क। यो वर्ष 5785 जनाले आत्महत्या गर्नुभयो। तर हाम्रो समाजमा त एकदमै लाइभ भिडियो सकेसम्म देखाउँछौँ। यो चाहिँ एकदमै नराम्रो जुन प्रवृत्ति छ, यसले पनि हामीलाई असर गरिरहेको छ, प्रभाव पारिरहेको छ। भुइँचालो जाँदा 7-8 हजारको हाराहारीमा व्यक्तिले ज्यान गयो, तर आत्महत्याको कारणले गर्दा प्रत्येक वर्ष 5000 भन्दा बढीले आत्महत्या गर्नु भनेको एकदमै दुःखको कुरा हो। भाइरल हुने नाममा मान्छेहरू उल्टो बाटो हिँडिरहेका छन्। भाइरल हुने नाममा बच्चाहरूलाई प्रयोग गरिरहेका छन्। तपाईँको गलत रिपोर्टिङले धेरै व्यक्तिले आत्महत्या गर्नुभयो होला, त्यसको आत्माले तपाईँहरूलाई पोल्छ कि पोल्दैन? त्यही भएर साथीहरू, न्युज कभर गर्दाखेरि एकदमै संवेदनशील भएर गर्नुपर्छ। कसैले आत्महत्या गर्यो, तपाईँ इन्टरभ्यू लिन बाबाकोमा जानुहुन्छ, माताकोमा जानुहुन्छ, ज्योतिषकोमा जानुहुन्छ, धामीकोमा जानुहुन्छ, अनि त्यही समाचार सम्प्रेषण गर्नुहुन्छ। अनि त्यो बुझेर समाजले के सिक्छ? फेल भएर मात्रै आत्महत्या गर्दैन, कोही गर्लफ्रेन्डले धोका दिएर मात्रै आत्महत्या गर्दैन, त्यो पछाडिका कमी कमजोरीहरू, घटनाक्रमहरू धेरै हुन्छन् भन्ने कुराहरू हामी बुझ्नुपर्छ। जो युट्युबमा हिरो अथवा सेलिब्रिटी भएर आइरहेका छन्, एकजना व्यक्तिले यही मञ्चबाट के भन्नुभयो भन्दा, शालिग्राम कस्तो नामर्द रहेछ, आत्महत्या गर्यो, मलाई त 20 जनाको बलात्कारको आरोप लागे पनि म आत्महत्या गर्दिनँ। यही सेन्टेन्स है। त्यो परिवारलाई कस्तो असर गर्यो होला? शालिग्रामजीले नामर्द अनि आत्महत्या गर्यो, त्यो परिवारका सदस्यहरूले के फिल गरे होलान्, के बुझे होलान्? धेरैलाई ज्ञान नहुन सक्छ, यसले समाजमा कस्तो मनोवैज्ञानिक असर पर्छ भनेर। यस्तै क्रियाकलाप हुँदै गयो भने म तपाईँहरू प्रति व्यक्तिको नाममा मुद्दा हाल्न बाध्य हुनेछु। हत्या रोकथाम दिवस, यही दिवसको सेरोफेरोमा अहिले समाजका समसामयिक घटनाक्रमहरूलाई जोड्नको निम्ति हामी यहाँहरूमाझ उपस्थित भएका छौँ। आत्महत्या एउटा व्यक्तिले किन गर्छ, यो गर्नुभन्दा अगाडि के कस्ता लक्षणहरूले देखाउँछ, आत्महत्यालाई कसरी रोकथाम गर्न सकिन्छ, यसमा अहिले हाम्रो समाजको अवस्था, नेपालको अवस्था अथवा विश्वको अवस्था के छ, दुरुस्थान भन्ने शब्द एकदमै प्रचलनमा आएको छ, कस्तो घटनालाई दुरुस्थान भन्ने, कस्तोलाई नभन्ने, त्यसमा मिडियाको रोल कस्तो हुनुपर्छ, साँच्चै नै हामीले सही रूपमा समाचार सम्प्रेषण गरेका छौँ कि छैनौँ, हामीले गर्दा कसैले अकालमा ज्यान पो गुमाइरहेको छ कि, यी यावत कुराहरू आज हामी यो बसाइमा गर्नेछौँ। सबभन्दा पहिले आत्महत्या के हो त? कोही व्यक्तिले जानी जानी थाहा पाई पाइकन आफ्नो ज्यान आफै लिनु आत्महत्या हो। विश्वमा प्रत्येक वर्ष 8 लाखदेखि 10 लाखको हाराहारीमा व्यक्तिहरूले आत्महत्या गर्छन्। प्रत्येक 40 सेकेन्डमा विश्वमा एकजना मान्छेले आत्महत्या गर्छ। अहिले हामीले यो कुरा गर्दा गर्दै धेरै व्यक्तिले आत्महत्या गरिसक्नुभयो विश्वमा। नेपालमा सरदर 2 घन्टामा एकजनाले आत्महत्या गर्छ, 12 देखि 14-15 जना, यो चाहिँ प्रहरीमा आएको तथ्याङ्क। यो वर्ष 5785 जनाले आत्महत्या गर्नुभयो। नेपालको अवस्था यस्तो छ। र केही समय अगाडि विश्वमा धेरै आत्महत्या गर्ने देशहरूमध्ये नेपाल टप 10मा पर्थ्यो, 7औं स्थानमा पर्थ्यो, अहिले पनि त्यही अवस्थामा छ। विश्वमा धेरै महिलाहरूले आत्महत्या गर्ने देशहरूमध्ये नेपाल तेस्रोमा पर्छ। यस्तो अवस्था छ। र पछिल्ला केही वर्षमा आत्महत्या 8 देखि 10% वृद्धि भएर गएको छ। यो अहिले जनस्वास्थ्यको ठुलो समस्या हो, चुनौती हो। हामीले देख्छौँ प्रत्येक दिन मिडियामा, अखबारमा यस्ता समाचारहरू आउँछन् आत्महत्याका। 12-15 जना त देखिने हो, त्योभन्दा बाहेक धेरै गुणा बढी व्यक्ति जो चाहिँ बाहिर आउँदैन तिनीहरूले आत्महत्या गरेको हुन्छ, तर त्यो बाहिर आइरहेको हुँदैन। किन? आत्महत्यालाई हाम्रो समाजले कलङ्कको रूपमा लिन्छ, कानुनले अपराधको रूपमा लिन्छ, धर्मले पनि अपराधको रूपमा लिन्छ। यसलाई हामी स्वास्थ्यको समस्या भनेर बुझ्दैनौँ। सबैभन्दा ठुलो समस्या यही हो कि यो आत्महत्या भनेको स्वास्थ्यसँग जोडिएको समस्या हो, तर यसलाई हामी कलङ्कको रूपमा, अपराधको रूपमा लिने गर्छौँ। यो विषयमा छलफल गर्दैनौँ, चर्चा गर्दैनौँ। बुढासौले आत्महत्या प्रकरण भइसकिसकेपछि हामीलाई लाग्यो आत्महत्याको बारेमा समाजलाई बुझाउँ मिडियाको मार्फतद्वारा भनेर मैले केही मिडियाहरूमा इन्टरभ्यू दिने क्रममा धेरै साथीहरूभन्दा पनि जसले हेर्नुभयो उहाँहरूले गाली गर्नुभयो, रिप भनेर लेख्नुभयो, कसैले विश्वास गर्नु भएन यो आत्महत्या हो भनेर।
किन गर्नु भएन? आम व्यक्तिलाई आत्महत्याको बारेमा जानकारी छैन। एउटा खाँदा खाँदै गरेको हाँसेको राम्रै देखिने मान्छे एकाएक आत्महत्या गरिदिन्छ अनि पत्याउन गाह्रो हुन्छ समाजलाई, अनि यस्तै हल्लाहरू अफवाहहरू फैलिन्छन्, टिक्का टिप्पणीहरू हुन्छन्। यो हामीले देख्यौँ भने यो अझ बढी यस विषयमा मैले कुरा गरिनँ। र त्यो अवसरमा आत्महत्याको बारेमा बुझाउन पाए हुन्थ्यो भन्ने हाम्रो इन्टेन्सन थियो, तर पनि समाजले त्यो बुझ्न चाहेन, सकेन, किनभने अज्ञानताको कमी भन्ने कुरा मैले अघि नै गरिसकेँ। राम्रै देखेको मान्छे एकाएक आत्महत्या गरिदिँदा विश्वास गर्न गाह्रो पर्छ, तर त्यस्तो हुन्छ भन्ने कुरा हामीले एकदमै बुझ्न जरुरी छ। यो सन्देश तपाईँहरू मार्फत हामी दिन चाहन्छौँ। र यो वर्षको आत्महत्या रोकथाम दिवसको नारा आत्महत्या रोकथाममा सबैको सहकार्य भन्ने रहेको छ। त्यसमा मिडियाको रोल एकदमै महत्त्वपूर्ण हुन्छ। हामी तपाईँहरूसँग सहकार्य गरिरहेका छौँ। आत्महत्या रोकथाममा सबैको सहकार्य, यसको अर्थ आत्महत्या एकजना व्यक्तिले मात्रै चाहेर रोक्न सक्दैन। परिवार, समाज, राष्ट्र, यो क्षेत्रमा काम गर्ने सङ्घ संस्था, मिडियाको भूमिका एकदमै महत्त्वपूर्ण हुन्छ। र म के भन्दै थिएँ भन्दा आत्महत्या जस्ता सेन्सिटिभ समाचारहरूलाई मिडियामा कसरी प्रकाशित गर्ने भन्ने विषयमा हामीमा त्यति धेरै ज्ञान नभएको कारणले गर्दा पनि कहिलेकाहीँ हामी गल्ती गरिरहेका हुन्छौँ। आत्महत्याका समाचारलाई एकदमै हाइलाइट गरेर, मसला भरेर, एकदमै फ्रन्ट लाइनमा हाइलाइट गरेर हामी प्रकाशित गर्छौँ। त्यस्ता क्रियाकलापले अरू व्यक्तिलाई आत्महत्या गर्न प्रोत्साहन दिइरहेको हुन्छ। के देखिन्छ अध्ययनले भन्दा एउटा व्यक्ति, एउटा चर्चित व्यक्ति छ अथवा कोही छ, त्यो घटनालाई मिडियाले बारम्बार प्रचार प्रसार गर्यो, मसला बनाएर प्रचार गर्यो भने त्यसले 200 भन्दा बढी व्यक्तिलाई चाहिँ आत्महत्या गर्न प्रेरित गरिरहेको हुन्छ, अथवा त्यो एउटा कारणले गर्दा 200 भन्दा बढी व्यक्तिले चाहिँ आत्महत्या गरिरहेका हुन्छ। हो, त्यो भएको कारणले यस्तो इस्युमा मिडियाहरू एकदमै सेन्सिटिभ हुनुपर्छ, संवेदनशील हुनुपर्छ। सकेसम्म के भनिन्छ भन्दा सुसाइड नोट हुन्छ, त्यो सुसाइड नोटलाई बाहिर ल्याउनु हुँदैन, सामान्यदेखि बाहेक। आत्महत्यालाई इन्फर्मेसन कसैले गर्यो भने इन्फर्मेसनको रूपमा मात्रै सम्प्रेषण गर्नुपर्छ। त्यसलाई स्टोरी बनाएर मसला भरेर त्यसले गर्यो भने त्यसले समाजमा नकारात्मक असर पर्छ, प्रभाव पार्छ। के भन्छ अध्ययनले भन्दा एकजनाले व्यक्तिले आत्महत्या गर्यो भने त्यो व्यक्तिसँग जोडिएको घर, परिवार, समाज 135 जना व्यक्तिलाई प्रत्यक्ष रूपमा त्यसले प्रभाव पार्छ। यसरी समाचार सम्प्रेषण गर्नमा कस्तो चोट पर्छ भन्ने कुरा हामीले बुझ्न एकदमै जरुरी छ। म एक दुईवटा उदाहरण भन्छु। शालिग्रामको आत्महत्या भइसकेपछि समाचार यति आयो, युट्युबमा अरू च्यानलहरूले यति दियो कि एकाएक आत्महत्याका घटनाहरू बढेर गए, मैले भनिराख्नु पर्दैन। सिंहदरबारभित्र एकजना व्यक्तिले आत्महत्या गर्नुभयो, के भनेर थाहा छ? मैले स्वेच्छाले आत्महत्या गरेको, सोसियल मिडियाको बकारमा नलाग्नु, उनीहरूले भनेको नपत्याउनु भन्न समेत उहाँले चाहिँ के गर्नुभयो, सुसाइड नोटमा लेख्नुभयो। यसको अर्थ हामीले, हाम्रो मिडियाले कस्तो प्रभाव पारिरहेको रहेछ भन्ने कुरा तपाईँले यहाँबाट बुझ्न सक्नुहुन्छ। सुसाइड नोट बाहिर आउनु हुँदैन अथवा भिडियो छ भने पनि त्यसलाई बाहिर ल्याउनु हुँदैन। हिजो मात्रै एउटा के घटना घट्यो भन्दा एकजना काङ्ग्रेसको नेता हुनुहुन्छ स्थानीय तवरको, उहाँले आत्महत्या गर्नुभयो। आत्महत्या गर्नुभन्दा अगाडि के लेख्नुभयो उहाँले सुसाइड नोटमा भन्दा, मेरो परिवारभन्दा पार्टी ठुलो छ, मेरो दागबत्ती पनि घर परिवार कसैले नदिनु, पार्टीको नेताले फलानु नेताले दिनु भनिसकेपछि त्यो समाचार बाहिर आइसकेपछि, त्यो सुसाइड नोट बाहिर आइसकिसकेपछि त्योले त्यो परिवारलाई कस्तो असर गर्यो होला, समाजले त्यो परिवारलाई कसरी हेऱ्यो होला भन्ने कुरा हामी अनुमान गर्न सक्छौँ। यी एकदमै गम्भीर विषय हुन् र यस्ता गम्भीर विषयमा हामी एकदमै सचेत हुनुपर्छ र यसमा मिडियाको महत्त्वपूर्ण भूमिका हुन्छ भन्ने कुरा मैले गरेँ। यस्ता धेरै कुराहरू छन्। सुरुमै टाइटलमा आत्महत्या भनेर लेख्नु हुँदैन, सुसाइड नोट प्रकाशित गर्नु हुँदैन। अर्को सबैभन्दा ठुलो समस्या आत्महत्या गरेको भिडियो लाइभ आउँछ, दृश्य देखाउनु हुँदैन, त्यसले पनि थप के गर्छ, प्रभाव पार्छ समाजमा, अरू धेरै व्यक्तिलाई आत्महत्या गर्न प्रेरित गरिरहेको हुन्छ। तर हाम्रो समाजमा त एकदमै लाइभ भिडियो सकेसम्म देखाउँछौँ। यो चाहिँ एकदमै नराम्रो जुन प्रवृत्ति छ यसले पनि हामीलाई असर गरिरहेको छ, प्रभाव पारिरहेको छ। आत्महत्यासँग जोडेका अरू धेरै विषयहरू दुरुत्साहनका कुराहरू छन्। अहिले हाम्रो स्वागत सर यो विषयमा कुरा गर्नुहुनेछ। कसलाई दुरुत्साहन भन्ने, कसलाई नभन्ने। मर्नुभन्दा अगाडि, आत्महत्या गर्नुभन्दा अगाडि जुन लेखेको नोट छ, सुसाइड नोट छ, भोइस छ, त्यसलाई मृत्यु अगाडिको कथनको रूपमा लिने कि नलिने, भन्ने विषयमा पनि उहाँले प्रकाश पक्कै पनि पार्नुहुनेछ। भीमसेन थापाले आत्महत्या गर्नुभयो, त्यो दुरुसान हुन सक्छ। गोमाले आत्महत्या गर्नुभन्दा अगाडि धेरै व्यक्तिहरूलाई आत्महत्या गर्नको लागि तयार गराइन्, त्यो दुरुसान हुन सक्छ। जापानमा एकचोटि धर्मगुरुले 1500 भन्दा बढी व्यक्तिहरूलाई धर्मको लागि मर्नु भनेर प्रेरित गरे, त्यो दुरुसान हुन सक्छ। मुस्लिम धर्ममा जिहाद छेड्ने भन्छ, मर्नको लागि, धर्मको बचाउनको लागि ज्यान फाल्ने, आत्मघाती बम पड्काउने भन्ने कुराहरू आउँछ, त्यो दुरुसान हुन सक्छ, हुन्छ। बिहा गरेर गइसकेपछि दाइजोको नाममा कसैले पटक पटक टर्चर दिन्छ, त्यो पनि ठुलो मानसिक चोट हो। हात काट्दाखेरि जति पीडा हुन्छ त्योभन्दा कैयौँ गुणा बढी मानसिक टर्चरले गर्छ, दिन्छ। त्यो कुरा हामीले अनुभव नगरेको हुनसक्छ, किनभने बाहिर त्यो मनको कुरा, मनको पीडा बाहिर झट्ट हेर्दा देखिँदैन। कति व्यक्तिहरूलाई यस्ता घटनाहरूले आत्महत्या गर्न प्रोत्साहित गरिरहेको हुन्छ। सती प्रथा त्यो दुरुसान हो। श्रीमान मरेपछि उसलाई सती जान बाध्य बनाइन्थ्यो। सती प्रथा त अहिले कानुनले रोकेको छ नि त। भने जस्तै धेरै यस्ता घटनाहरू जो चाहिँ दुरुसानको कारणले गर्दा, मानसिक टर्चरको कारणले गर्दा भइरहेको हुन्छ। त्यही भएर आत्महत्यालाई दुरुसानको रूपमा यदि गर्छ भने त्यो अपराधको रूपमा राखिनुपर्छ भन्ने कुरा नेपालमा मात्र होइन, विश्वभरि नै छ। त्यो नेपालमा यो आउनु, अहिलेको पछिल्लो अपराध फौजदारी संहितामा यो आउनु पक्कै पनि सकारात्मक कुरा हो। तर अहिले यही दफाको बारेमा, 185 को बारेमा विभिन्न किसिमका टिक्का टिप्पणीहरू पनि आइरहेका छन्। यो विषयमा पनि स्वागत सरले पक्कै पनि कुरा गर्नुहुनेछ। यो दफा नै खारेज गर्ने भन्ने लगायतका कुराहरू पनि आइरहेका छन्। धेरै अधिवक्ताहरूले यो विषयमा बहस पनि गरिरहेका छन्। प्रमाण कानुनका कुराहरू आउन सक्छन्। धेरै कुरामा पक्कै पनि कानुनी पाटोमा उहाँले कुरा गर्नुहुनेछ। र मैले चाहिँ आजको विषय मैले धेरै कुराहरू गरेँ। आत्महत्यालाई रोकथाम गर्न सकिन्छ, त्यसमा सबैको सहकार्य त्यति नै जरुरी हुन्छ भन्ने कुरा हामीले गऱ्यौँ। त्यही भएर यो वर्षको थिम, योभन्दा अगाडि वर्षको थिम पनि यही थियो है, र अर्को वर्षको थिम पनि यही छ। किनभने यो इस्युलाई विश्वभरि नै एकदमै संवेदनशील भएर हेरिएको छ। अघि मैले भने विश्वमा यत्रो व्यक्तिहरूले 8 लाखभन्दा बढी व्यक्तिले आत्महत्या गर्छन्, नेपालमा 5,500 भन्दा बढी व्यक्तिले आत्महत्या गर्छन्। भुइँचालो जाँदा 7-8 हजारको हाराहारीमा व्यक्तिले ज्यान गयो, तर आत्महत्याको कारणले गर्दा प्रत्येक वर्ष 5,000 भन्दा बढीले आत्महत्या गर्नु भनेको एकदमै दुःखको कुरा हो। यसमा सरकारवालाहरू एकदमै संवेदनशील भएर लाग्नुपर्छ। यसमा सबैको भूमिका आफ्नो छ, समाजको, राज्यको, घर परिवारको र स्वयं व्यक्तिको पनि। ती विषयमा म गइनँ, मसँग एउटा प्रेस विज्ञप्ति जस्तो छ, यसमा डिटेलमा तपाईँहरूले यसलाई हेर्न सक्नुहुनेछ। अरू केही कुराहरू म गर्छु जो मिडियाको कारणले गर्दा अहिले बढेर गएका छन्, जसमा तपाईँहरू अत्यन्तै संवेदनशील हुनुपर्छ भन्ने कुरा म राख्न चाहन्छु। अहिले के देखिन्छ भन्दाखेरि भाइरल हुने नाममा मान्छेहरू उल्टो बाटो हिँडिरहेका छन्। भाइरल हुने नाममा बच्चाहरूलाई प्रयोग गरिरहेका छन्। तपाईँहरूले पनि कति बच्चाको इन्टरभ्यू लिइसक्नुभयो होला, कतिले लिने क्रममा हुनुहुन्छ। बच्चालाई मनोरञ्जनको साधनको रूपमा लिनु हुँदैन, यो लेखेको छ। तर हामीले अहिले के गरिरहेछौँ, बच्चालाई मनोरञ्जनको साधनको रूपमा प्रयोग गरेका छौँ। जबरजस्त एकाएक भाइरल बनाइदिन्छौँ र ती भाइरल भएका व्यक्तिहरू मेरामा आएका छन्, म आत्महत्या गर्ने अवस्थामा पुगेको छु भनेर। त्यसको जिम्मा तपाईँहरूले लिने कि नलिने, यो गम्भीर प्रश्न तपाईँहरूलाई मैले गरिरहेको छु। अघि म भन्दै थिएँ, तपाईँको गलत रिपोर्टिङले धेरै व्यक्तिले आत्महत्या गर्नुभयो होला, त्यसको आत्माले तपाईँहरूलाई पोल्छ कि पोल्दैन। त्यही भएर साथीहरू, न्युज कभर गर्दाखेरि एकदमै संवेदनशील भएर गर्नुपर्छ। त्यसो त हामी तपाईँहरू भर्खर हामी सबै सिक्दैछौँ, जान्दैछौँ, यी इस्युहरू आइरहेका छन् र यस्ता इस्युहरूमा तपाईँहरूलाई हामी जानेको कुरा सिकाउन एकदमै के छौँ, तयार छौँ। त्यसमा हामी हातीमालो गरेर अगाडि बढ्यौँ भने पक्कै पनि समाजलाई चेन्ज गर्न सक्छौँ। अहिले हेर्नुहोस् त, समाजको विकृति, यही विकृतिसँग जोडिएको छ आत्महत्या र मानसिक रोग। कसैले आत्महत्या गर्यो, तपाईँ इन्टरभ्यू लिन बाबाकोमा जानुहुन्छ, माताकोमा जानुहुन्छ, ज्योतिषकोमा जानुहुन्छ, धामीकोमा जानुहुन्छ, अनि त्यही समाचार सम्प्रेषण गर्नुहुन्छ। अनि त्यो बुझेर समाजले के सिक्छ, हामीले के दियौँ, हाम्रो उद्देश्य के हो भन्ने कुरा हामीले एकदमै क्लियर गर्नुपर्छ। मैले अघि यहाँ आउनुभन्दा अगाडि एकजना माताको झट्टै देखेँ, माताले पत्रकारलाई हप्काइन रे, टाइटल यही हो है, कमसेकम आफ्नो इज्जत त जोगाउनुहोस्, भोलि लखेट्नुहुन्छ होला, त्यही समाचार हालिदिने हो कि होइन?
है। यस्ता धेरै कुराहरू छन् जो चाहिँ मैले यही प्रसङ्गसँग जोडेर आएको हो कि हामी संवेदनशील भएनौँ भने यस्ता घटनाहरू एकदमै बढ्दै जाने सम्भावना देखिन्छ। हामीले एज अ साइकोलोजिस्ट हामी देख्छौँ। त्यही भएर के गर्नुपर्छ अन्तिम मेरो कुरा भन्दा, हामीले राम्रैको लागि भनेर सोचेर समाचार सम्प्रेषण गरिरहेका हुन्छौँ होला, तर जानी नजानी त्यसले नकारात्मक असर गरिरहेको हुन्छ। तपाईँले भन्नुहोला राम्रा कुरा बिक्दैन, जे बिक्छ त्यही दिन्छौँ, त्यसो भए सुन तस्करी गरौँ, चेलीबेटी बेचौँ, चल्छ नि त बढी, होइन? जे बिक्छ त्यही गर्ने हो भने त विष बेचौँ, गाँजा बेचौँ, हामी बेच्न तयार छौँ? छैनौँ। यो यस्तै हो है, यो यस्तै संवेदनशील विषय भनेर भन्न खोजेको हो, तपाईँहरूलाई चित्त नदुखोस्। अर्को कुरा के पनि हो भन्दाखेरि तपाईँले सुन्नुभएको होला, मिडियाको मान्छे हुनुहुन्छ, फेसबुक धेर चलाए मान्छेले भनेर लत लाग्यो भनेर त्यो कम्पनी संवेदनशील भइसक्यो हो। त्यस्तै गरी मोबाइल बढी चलायो भनेर त्यो कम्पनी संवेदनशील भइसक्यो। हाम्रा ग्राहकहरू बिरामी भई समस्यामा परे भने त चौपट हुन्छ बिजनेस पनि। अब हामीले अरू आम कन्ज्युमरको स्वास्थ्यको लागि पनि ख्याल गर्नुपर्छ भनेर कतिपय अवस्थामा त अटोमेटिक तपाईँले धेरै लामो समय चलाउनु भयो भने आफै स्विच अफ हुने पनि प्रविधि आइसक्यो। त्यसरी संवेदनशील हुन्छ कम्पनी जो चाहिँ बिजनेस गर्छ भने हामीले त सोसियल इस्युमा काम गरिरहेका छौँ, हामी पनि के संवेदनशील हौँ भन्दा हामीले दिएको समाचारले हाम्रा तपाईँका 5 लाख 7 लाख जो दर्शक हुनुहुन्छ तिनीहरूको मानसिक स्वास्थ्यमा असर नगरोस् भन्ने कुरामा संवेदनशील हौँ। र त्यहाँ हेर्नु तपाईँ आफै देख्नुहुन्छ कि आत्महत्या के के कारणले गर्छ भन्दा अन्तिममा म जाँदैछु। आत्महत्या गर्नुको मेन कारण मानसिक रोग हो। 90-95% आत्महत्याको कारण मानसिक रोग हो। त्यसमा पनि डिप्रेसन 70-80% आत्महत्या डिप्रेसनको कारणले गर्दा हुन्छ। डिप्रेसन मानसिक रोग हो। त्यस पछाडि बढी अरू आत्महत्या कुलतको कारणले गर्दा, ड्रग्सको कारणले गर्दा हुन्छ र केही केही आत्महत्या आवेगमा आएर पनि हुन्छ। तपाईँले कसैले लान्छना लगायो, जीवनमा ठुलो घटनाहरू घटे, त्यसलाई सामना गर्न सकेन, त्यस्तो अवस्थामा केही अवस्थामा क्षणिक आवेगमा आएर गर्छ भने बाँकी धेरै हदसम्म चाहिँ मानसिक रोगको कारणले गर्दा गर्छ। र डिप्रेसनमा गएर आत्महत्या गरेको मान्छे एकाएक आत्महत्या गर्दैन, यसको लामो श्रृङ्खला हुन्छ। सबैभन्दा पहिले नकारात्मक सोच आउँछ, त्यस पछाडि मर्ने मरौँ दोधारमा पर्छ है, धर्म सङ्कटमा पर्छ, समस्या बढ्दै जान्छ अनि मर्ने निष्कर्षमा पुग्छ। त्यस पछाडि कसरी मर्ने, झुन्डिएर मर्ने, विष खाएर मर्ने, साधनको जो गर्छ, कहाँ गएर मर्ने छनौट गर्छ समय हो। त्यस पछाडि अन्तिममा समय पर्खेर बसेको हुन्छ र जीवनमा अलिकति बढी तनाव हुन्छ, बढी निराश भएका क्षण घट्ने बित्तिकै उसले आत्महत्या गर्छ। शालिग्रामजीको कुरा गर्ने हो भने पनि उहाँ लामो समयदेखि डिप्रेसनमा गएको हुनसक्छ र आत्महत्या व्यक्ति एउटै कारणले गर्दैन। अर्को महत्त्वपूर्ण कुरा के छ भन्दा आत्महत्या गर्नुका पछाडि धेरै श्रृङ्खला हुन्छन्। कोही फेल भएर मात्रै आत्महत्या गर्दैन, कोही गर्लफ्रेन्डले धोका दिएर मात्रै आत्महत्या गर्दैन, त्यो पछाडिका कमी कमजोरीहरू, घटनाक्रमहरू धेरै हुन्छन् भन्ने कुराहरू हामी बुझ्नुपर्छ। त्यस पछाडि उहाँ पनि प्लान गरेर जानुभयो र आत्महत्या गर्न लागेको व्यक्तिले धेरै अगाडिदेखि सुसाइड नोट लेखेर बसेको हुन्छ। एकजना व्यक्ति आउनुभयो मेरोमा केही दिन अगाडि, उहाँले 6 महिना अगाडिदेखि सुसाइड नोट लेखेर राखेको हुनुहुँदो रहेछ। झट्टै गर्छ भन्ने पनि हुँदैन है। यसरी अनि अहिले पछिल्लो समयमा भिडियो बनाउने चलन छ, यो कुरा प्रविधिले ल्याएको नयाँ कुरा भयो। जसरी पनि व्यक्तिले आत्महत्या गर्छ र ठाउँको बारेमा हामीले बढी फोकस गऱ्यौँ, कुन साधन प्रयोग गरेर आत्महत्या गर्यो भने फोकस गऱ्यौँ भने त्यही कपी गर्ने सम्भावना बढी हुन्छ। कपी क्याट भन्छौँ। एउटा चर्चित व्यक्तिले आत्महत्या गर्यो र त्यसलाई सनसनीपूर्णमा धेरैचोटि रिपिट गरेर समाचार बनायौँ भने त्यसले धेरै व्यक्तिलाई प्रभाव पार्छ भन्ने कुरा हामीले गऱ्यौँ। अहिले पछिल्लो समयमा त बालबालिकाहरूले आत्महत्या गरिरहेका छन्। यसमा त्यो पब्लिक फिगर छ जो व्यक्ति, त्यसको प्रभाव पनि हुनसक्छ र हामीले कभरेज गरेका न्युजको प्रभावले गर्दा पनि पछिल्लो समयमा बालबालिकाले नजानिकन नबुझिकन एउटा खासै नजानेको व्यक्ति मर्दा के हुन्छ भन्ने कुरा नजानेको व्यक्तिले पनि आत्महत्या गरिरहेको छ। यसमा यिनै कुराहरूले सोसियल मिडियाले पनि प्रभाव पारेको छ भन्ने कुरा मैले गरेँ। अन्तिममा जाँदा जाँदै के यस्ता व्यक्तिहरू छन् जो युट्युबमा हिरो अथवा सेलिब्रिटी भएर आइरहेका छन्। एकजना व्यक्तिले यही मञ्चबाट के भन्नुभयो भन्दा, शालिग्राम कस्तो नामर्द रहेछ, आत्महत्या गरौँ, मलाई त 20 जनाको बलात्कारको आरोप लागे पनि म आत्महत्या गर्दिनँ। यही सेन्टेन्स है।
यस्ता व्यक्तिहरूले बोलिरहेका छन्, बिचरा त्यो व्यक्तिलाई थाहा छैन मान्छेले किन आत्महत्या गर्छ। कोही चाहेर आत्महत्या गर्छ र रोजाइ हो र आत्महत्या होइन। त्यही भएर यसलाई कलङ्कको रूपमा लिनु हुँदैन, हामीले यसरी टिक्का टिप्पणी गर्नु हुँदैन। यसले त्यो परिवारलाई कस्तो असर गर्यो होला? शालिग्रामजीले नामर्द अनि आत्महत्या गर्यो, त्यो परिवारका सदस्यहरूले के फिल गरे होलान्, के बुझे होलान्? त्यस्तै धेरै कुराहरू मैले हेरेँ। एकजना कृषि विज्ञ हुनुहुन्थ्यो, उहाँले पनि त्यसरी नै टिक्का टिप्पणी गर्नुभयो। कसैले पोजिटिभ कुरा गरिरहेको छु भन्ने जस्तो लाग्ला, तर त्यसले नेगेटिभ असर गरिरह्यो। एकजनाले भन्दै हुन्थ्यो त्यो बहिनी अस्मितालाई प्रभाव पारेको छ ठुलो, न्युज बाहिर आएर यसको रिस्क कसले लिने भन्दा भन्दै पनि उहाँले त्यही व्यक्तिलाई चाहिँ उडाइरहेको हामीले देख्छौँ। त्यही भएर तपाईँहरूले के सोच्नु पर्यो भन्दाखेरि यसै सन्दर्भमा आत्महत्या लगायत जो मान्छेको मनसँग, मनोविज्ञानसँग, मानसिक स्वास्थ्यसँग जोडिएका इस्युहरू हुन्छन्, ती इस्युहरूमा हामी एकदमै संवेदनशील भएर समाचार सम्प्रेषण गरौँ भन्ने मैले यहाँहरूलाई विशेष आग्रह गरेँ यो दिवसको अवसरमा। र यस्ता इस्युहरूमा तपाईँहरूलाई हामी सहयोग गर्न पक्कै पनि तयार छौँ। मिडियामा कसरी रिपोर्टिङ गर्ने यस्ता संवेदनशील विषयहरूमा भन्ने विषयमा हामी सहकार्य गरेर जान सक्छौँ। हामी तपाईँहरूलाई यस्तो विषयमा प्रशिक्षण दिन पनि तयार छौँ, तपाईँहरूले चाहनुभयो भने। र हामी सबै मिलेर यी यावत कुराहरूलाई, यी समस्याहरूलाई, सामाजिक इस्युहरूलाई र आत्महत्या रोकथाममा पनि हामी सबै हातेमालो गरेर अगाडि बढौँ भन्ने अनुरोध गर्दै म यहाँहरू माझबाट बिदा हुन चाहन्छु।
एक्सक्युज मी सर, जुन केस छ, तपाईँले त अब आत्महत्याको विषयमा धेरै रिसर्च गर्नुभएको छ, तपाईँले आफूलाई चाहिँ एउटा आकलन होला, त्यो केसमा पनि तपाईँले रिसर्च गर्नुभयो होला।
नमस्कार। हजुर, हो
तपाईँको नजरमा के लाग्छ, त्यो आत्महत्या हो या हत्या हो?
हो
एउटा कुरा। र अर्को कुरा, अब त्यो सुसाइड नोट जुन अब नोट नभएर भिडियो छ, हो त्यो केस दुरुत्सान हो या होइन?
एकदमै यो विषयमा मैले सुरुदेखि नै अध्ययन गरेँ। बोल्नुभन्दा अगाडि नै के हो त उहाँको वास्तविकता भनेर बुझ्दै जाँदा अघि पनि मैले भने आत्महत्या गर्नुभन्दा अगाडि एउटा व्यक्तिका राम्रा पक्ष पनि हुन्छन्, नराम्रा पक्ष पनि हुन्छन्। ती नराम्रा बानी बेहोराले पनि पक्कै पनि उसलाई व्यक्तिगत रूपमा पनि समस्यामा पार्छ। मानसिक समस्या आउनुमा पनि व्यक्तिगत मनोविज्ञानले ठुलो असर गरेको हुन्छ। उहाँको केही कमी कमजोरीहरू थियो होलान्, घटनाक्रमहरू कसरी अगाडि बढे, यी सबै कुराहरू तपाईँलाई थाहा छ। र त्यो भिडियो हेर्दा, उहाँका अभिव्यक्तिहरू हेर्दा, ती सबै कुराहरूलाई हेर्दाखेरि उहाँले आत्महत्या गरेको भन्ने कुरा सहज रूपमा देखिन्छ। तर बाहिर विभिन्न किसिमका टिक्का टिप्पणीहरू, हल्ला अफवाहहरू आए। त्यो अफवाह बन्नुमा तपाईँहरूको पनि भूमिका छ। त्यहाँ त्यत्रा मान्छेहरू आउनुको पछाडि तपाईँहरूको पनि हात छ। यदि तपाईँले त्यो समाचारलाई, त्यो घटनालाई सनसनीपूर्ण नभए बनाइदिएको भए त्यत्रो ठुलो मास, त्यत्रो ठुलो प्रोपगन्डा त्यहाँ हुने थिएन। अब त्यसको तपाईँले सकारात्मक रूपमा लिनुहोस्, नकारात्मक रूपमा लिनुहोस्, तपाईँहरूको पनि श्रेय छ त्यसमा। आत्महत्या हो र त्यो भिडियो बनाएदेखि लिएर सारा कुराहरूको मैले भने कि एउटा आत्महत्या गर्न लागेको व्यक्तिले यी सबै व्यवहारहरू देखाउँछ। अघि अझ डिटेलमा जाने त समय छैन। उहाँले के गर्नुभएको छ भन्दाखेरि घर परिवारका सबै व्यक्तिलाई फोन गर्नुभएको छ, सासूलाई फोन गर्नुभएको छ, श्रीमतीलाई फोन गर्नुभएको छ र आत्महत्या गर्न लागेको व्यक्तिले सबैसँग फोन गर्छ, अन्तिममा बिदाबारी हुन्छ, कुराकानी गर्छ र सुसाइड नोटमा यस्तै घर परिवारका कुराहरू गर्छ। ती सबै कुराहरू हामीले त्यो भिडियोमा देख्न सक्छौँ र त्यो आत्महत्या नै हो। अब दुरुसान हो कि होइन भन्ने कुरामा अघि मैले भने भीमसेन थापा आत्महत्या गर्नुभयो, त्यो मर्न बाध्य गराएको होइन। दुरुसानका पनि मैले केही उदाहरणहरू दिएँ। लभमा ट्रेजेडी पर्दैमा आत्महत्या गर्छ भने त्यसलाई दुरुसान भनिँदैन। जबमा जागिरमा कम तलब पाउँदै कसैले आत्महत्या गर्छ भने पनि त्यो दुर्व्यवहार होला होइन, श्रम शोषण होला, त्यसलाई पनि आत्महत्या भनिँदैन, दुरुसान भनिँदैन। अरू विभिन्न प्रत्यक्ष रूपमा झ्याट्टै हेर्दाखेरि दुरुसान गरेको नदेखिए पनि अन्तिममा चाहिँ के छ भन्दा उहाँले पटक पटक जोड दिएर भनेको कुरा चाहिँ कहाँ आउँछ भन्दाखेरि मलाई फसाउन लाग्यो केटीलाई लगाएर रेपको केसमा भन्ने कुरा यदि त्यो हो भने चाहिँ त्यो चाहिँ दुरुसानमा देखिन्छ। एउटै मात्रै कुरा त्यहाँ दुरुसानमा देखिने कुरा भनेको यदि त्यो महिलालाई, त्यो केटीलाई प्रयोग गरेर उनीहरूलाई टर्चर दिएको भए, त्यो व्यक्तिलाई रेप केसको नाममा कार्यक्रम बनाउन अथवा बदनाम गर्न खोजेको भए र त्यही कारणले गर्दा बाध्य भएर यदि आत्महत्या गरेको भने त्यो चाहिँ दुरुसान हुन्छ। तर त्यो कुराहरू चाहिँ त्यति धेरै प्रत्यक्ष रूपमा देखिँदैन। उहाँको धेरै कुराहरू ब्याकग्राउन्डदेखि लिएर धेरै कुराहरू मैले पटक पटक भनेको छु कि उहाँलाई एउटा जो चाहिँ जर्नलिस्ट हुनुहुन्न थियो, स्वयं रवि लामिछानेले उहाँ पत्रकार हुनुहुन्न थियो भनेर त्यो भिडियो पछिल्लो समयमा भन्नुभएको छ होइन। त्यो जुन आउट भयो भिडियो एकजना पत्रकारले आउट गर्नुभयो।
त्यसमा उहाँ पत्रकारै होइन थियो भन्नुभएको थियो। यदि उहाँ पत्रकार थिएन भने त्यहाँ किन ल्याएको त, किन ल्याएको भन्ने कुरा प्रश्न त्यहाँ जोडिन्छ। र उहाँमा जबरजस्ती थियो कि टर्चर पो थियो कि कामको सिलसिलामा भन्ने कुरा पनि देखिन्छ। यी यावत कुराहरू अध्ययनका विषय हुन्, अध्ययन गर्दै जानुहोला होइन। तर त्यो आत्महत्या नै हो र आत्महत्या गर्न साँच्चै नै त्यसमा चाहिँ अघि मैले भने यो केसलाई किनारा लगाउनको लागि मनोविदहरूको, साइकोलोजिस्टहरूको, साइकाट्रिक्सहरूको चाहिँ एकदमै जरुरत पर्छ। र अन्तिममा म के भन्छु भन्दा उहाँले उच्चमा हाल्नु भएको छ, यो केस सर्वोच्चसम्म जाओस्, किन यसमा व्याख्या हुन जरुरी छ, केलाई दुरुस्तान भन्ने केलाई दुरुस्तान नभन्ने। यसमा पक्कै पनि रवि लामिछानेले उहाँको केस त चलिरहेको छ, अरू आम व्यक्तिहरूलाई पनि यो केसमा पछिल्ला केसहरूमा सहज होस् भन्नको लागि म उहाँलाई भन्छु सर्वोच्चसम्म यो केसलाई लानुहोस्, यसलाई निष्कर्षमा पुर्याउँ र के दुरुस्तान हो के दुरुस्तान होइन भन्ने विषयमा स्पष्ट अझ व्याख्या भएर आओस् त्यो दफा भन्ने कुरा मैले भन्न चाहेँ। र अर्को अन्तिममा जाँदा जाँदै स्वागत नेपाल ज्यू हुनुहुन्छ र मैले उहाँलाई के भन्छु भन्दाखेरि अहिले समाज विकृत रूपमा गइरहेको छ, यो विकृत बनाउने काममा हामी सबैको हात पनि हुन सक्छ, जानी नजानी हामी सुध्रिनु एकदमै जरुरी छ र सामाजिक परिवर्तनमा सोसियल मिडियाको एकदमै ठुलो रोल हुन्छ। यसमा हामीले सकारात्मक पाटो खेलाएनौँ भने भोलि हामी पनि समस्यामा पर्न सक्छौँ। र म एज अ लको विद्यार्थी पनि हो, पढ्दैछु र मैले के सोच बनाएको छु भन्दा तपाईँहरूले जुन अफवाह फैलाउने व्यक्तिहरूको इन्टरभ्यू लिनुहुन्छ जो चाहिँ सरोकारका व्यक्ति हुँदैनन्, अघि मैले उदाहरण दिएँ युट्युबका हिरोहरू जसले यसरी व्याख्या गरे भन्ने कुरा, त्यस्ता व्यक्ति अनि यस्तो समाचार सम्प्रेषण गर्ने तपाईँ पनि हुन सक्नुहुन्छ। यसले तपाईँ अघि पनि मैले भने धेरैलाई ज्ञान नहुन सक्छ, यसले समाजमा कस्तो मनोवैज्ञानिक असर पर्छ भनेर यस्तै क्रियाकलाप हुँदै गयो भने म तपाईँहरू र ती व्यक्तिको नाममा मुद्दा हाल्न बाध्य हुनेछु र यसको मेरो तर्फबाट उहाँले नै लड्नुहुनेछ।